रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको मध्याह्न 12 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। अब खबर विस्तारमा। सिन्धुली गढीमा नेपाली सेनाले सुरु गरेको युद्ध संग्रहालयको निर्माण सम्पन्न भएको छ। युद्ध संग्रहालयको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छन्। नेपाली सेनाले करिब 7 करोड लगानीमा बनाएको युद्ध संग्रहालय भवन र सजावटको काम सकिएको छ। सिन्धुली गढी युद्ध संग्रहालय भवनको निर्माण काम न्यू ड्रागन र सिद्धगढी जेभी कोटेश्वरले गरेको थियो। भवनको डिजाइन आर्किटेक्निक डेभलपमेन्टले गरेको हो। यस्तै भित्री सजावटको काम अल्टरनेट इन्फ्रास्ट्रक्चर प्राली धुलीखेलले गरेको हो। संग्रहालयमा युद्धकालीन अवस्थाका पात्र, सिन्धुली गढी युद्धका घटनाक्रम, सैनिकका आँखामा युद्धको परिदृश्य, सिन्धुली गढी युद्धका वृत्तचित्र, चरणबद्ध युद्धका चित्र, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, अंग्रेजहरूले प्रयोग गरेका तोप, नेपाली योद्धा, बेलायती योद्धा, नेपाली योद्धाका कलाचित्र, मिथिला कला, बेलायतीको नाममा बनाइएका स्तम्भ, युद्धकालीन शिलालेख, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय राखिएको छ। सिन्धुली गढी युद्ध संग्रहालयको विक्रम सम्वत 2073 साल कार्तिक 24 गते पूर्व उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गरेका थिए। सरकारलाई तत्काल पूर्णता दिने विषयमा सत्तारूढ दलका शीर्ष नेताबीच सहमति बनेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको सत्तारूढ दलका शीर्ष नेताको बैठकमा सरकारलाई तत्कालै पूर्णता दिने सहमति भएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिएकी छन्। बैठकमा गठबन्धनका तर्फबाट सरकारको साझा नीति तथा कार्यक्रम ल्याउने बारे पनि छलफल भएको र त्यसबारे गृहकार्य गरेर मूर्त रूप दिइने पौडेलले बताएकी छन्। यस्तै प्रदेश प्रमुख र विभिन्न निकायमा गरिने राजनैतिक नियुक्तिका लागि मापदण्ड बनाएर अघि बढ्ने भन्ने विषयमा पनि शीर्ष नेताहरूबीच सामान्य छलफल भएको छ। यसलाई अन्तिम रूप दिन आजै बेलुकासम्म फेरि शीर्ष नेताहरूको बैठक बस्ने तयारी गरिएको छ। बैठकमा कांग्रेसबाट प्रधानमन्त्री तथा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का र नेता कृष्ण प्रसाद सिटौला सहभागी भएका थिए। यस्तै माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाबाट अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, अशोक राई, एमालेको माधव नेपाल समूहबाट विजय पौडेल, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र उपाध्यक्ष पौडेल लगायत सहभागी भएका थिए। शक्ति बाँडफाँडबारे सरकार सञ्चालन र गठबन्धनलाई कार्य सम्पादनमा सहयोग गर्न बनेको कार्यदलले यसअघि नै सुझाव पेश गरेको थियो। जिल्ला मालपोत कार्यालय काभ्रेले आजबाट बार अनुसार सेवा दिने भएको छ। मालपोत कार्यालय काभ्रेले एक सूचना जारी गर्दै कोभिड-19 को रोकथामको लागि जारी निषेध आदेशको पालना गर्दै अर्को व्यवस्था नभएसम्म बार अनुसार जिल्लाका विभिन्न पालिकाका सर्वसाधारणलाई सेवा दिने जनाएको हो। कार्यालयले जारी गरेको सूचनामा आइतबार, मंगलबार र बिहिबार धुलीखेल, नमोबुद्ध र पाँचखाल नगरपालिकाका नागरिकलाई सेवा दिइने बताइएको छ। यस्तै सोमबार, बुधबार र शुक्रबार पनौती, बनेपा र मण्डनदेवपुर नगरपालिकाका नागरिकलाई सेवा दिइनेछ। निषेधाज्ञा खुकुलो भएसँगै राजधानीमा सवारी साधनको चाप बढ्ने गरेको छ। सवारी साधनको चाप बढेसँगै पेट्रोलियम पदार्थको आयातमा दोब्बरले भन्दा बढी वृद्धि भएको छ। एक महिना अघि दैनिक बरौनीबाट 33वटा ट्याङ्कर पेट्रोल लिएर वीरगञ्ज नाका आउनेमा अहिले दैनिक 70वटा भन्दा बढी पेट्रोल ट्याङ्करहरू आइरहेको नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले जनाएको छ। कोरोना संक्रमण रोकथामका लागि कडा निषेधाज्ञा जारी रहँदा पेट्रोलियम पदार्थको खपत घटेको थियो। यसअघि पहिले 650 केएल दैनिक रूपमा वीरगञ्जबाट भित्रिन्थ्यो भने अहिले दैनिक 1400 केएल पेट्रोल आइरहेको छ। 2 वर्षअघि निर्माण गरिएको मोतिहारी अमलेखगञ्ज पाइपलाइनबाट डिजेल मात्र आइरहेको छ।
र सर्लाहीको ब्रह्मापुरी गाउँपालिका 3 भेल्ही स्थित निजी पोखरीमा डुबेर मृत्यु भएको अवस्थामा 9 दिनको शिशुसहित 3 जनाको शव फेला परेको छ। स्थानीयवासी सञ्जीव कापडकी 26 वर्षीय श्रीमती रिकेवा देवी कापड, 18 महिनाकी छोरी रामा र 9 दिनको छोराको स्थानीयवासी सूर्यवंश चौधरीको पोखरीमा डुबेर मृत्यु भएको अवस्थामा शव फेला परेको ब्रह्मपुरी 3 भेल्हीका वडाध्यक्ष श्याम शाहले जानकारी दिएका छन्। गैराती करिब 12 बजे घरबाट निस्केकी रिकेवा देवीको शव आज बिहान स्थानीयवासीले पोखरीमा देखेपछि घटना सार्वजनिक भएको वडाध्यक्ष शाहले जानकारी दिएका छन्। महिलाको मानसिक सन्तुलन ठिक नभएको बताइएको छ। राति घरबाट बच्चासहित श्रीमती निस्केपछि खोजीमा निस्केका श्रीमान सञ्जीव कापड अहिलेसम्म घर आइ नपुगेको प्रहरीले जनाएको छ। उनको साथमा मोबाइल नभएका कारण सम्पर्क पनि हुन नसकेको सर्लाहीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। 3 जनाको शव पोखरीबाट निकालेर परीक्षणका लागि जिल्ला अस्पताल मलङ्गवामा ल्याउने काम भइरहेको सर्लाहीका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिएका छन्। आत्महत्या हो वा हत्या भन्ने विषयमा आवश्यक अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। हवस् त रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको मध्याह्न 12 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्राबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजेन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।